सहकारीलाई पुँजीवादीकरण हुनबाट रोक्नुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। रवि लामिछाने विरुद्धको मुद्दा न्यायाधीश हरि फुयालको इजलासमा। रेड क्रसको विवाद समाधान गर्न सभामुखको आग्रह। दुवै खुट्टा नभएका हरिबुढा मगर सगरमाथा चढ्न आधार शिविरतर्फ प्रस्थान। एससी दिन होस्टेल बसेकी छात्रालाई शिक्षकले करणी गरेको आरोप। चौतर्फी घेराबन्दीमा आफू परेको र केही समय धैर्य गर्न सीके राउतको आग्रह। वैदेशिक सहायताको रकम समयमा खर्च नभएको प्रतिदाताको चिन्ता व्यक्त। ट्र्याक्टर घरमाथि खस्दा बागलुङमा एकजनाको ज्यान गयो। सिक्किमको हिमपहिरोमा परी 3 जना नेपालीको मृत्यु। मुस्ताङमा फिल्म दुई कदमको छायाङ्कन, भदौमा प्रदर्शनको तयारी। वैशाखबाट फ्लोरमा निस्कँदै चलचित्र हात्ती छाप। फोन स्टारपछि अर्की मोडल पनि जोडिन् ट्रम्पको मुद्दामा। र लुम्बिनीमा बिहिबार म्याराथन र हाफ म्याराथन प्रतियोगिता हुँदै। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भई सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहकारी आन्दोलनलाई पुँजीवादीकरण हुनबाट रोक्नुपर्ने बताउनु भएको छ। पार्टी सम्बन्ध भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण विभागले आयोजना गरेको सहकारी कर्मीहरूको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सहकारी आन्दोलनलाई समाजको आधार खडा गर्ने साधनको रूपमा विकसित गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले भन्नुभयो, संविधान सभाबाट नयाँ संविधान बनाउँदै गर्दा हामीले देशको राजनैतिक अर्थनीति शासन प्रणाली कस्तो हुन्छ भन्ने र लामो गम्भीर बहुपक्षीय र बहुआयामिक छलफल गरेका थियौँ। सोही छलफलको जगमा अबको राज्य समाजवादको उन्मुख हुनेछ भनिएको छ। समाजवादको उन्मुख राज्यको महत्त्वपूर्ण आधार सहकारीको आन्दोलन हो। तसर्थ हामीले यसलाई पुँजीकरण हुनबाट रोक्नुपर्छ। संविधानमा 3 खम्बे अर्थनीतिको व्यवस्था गरेको उल्लेख गर्दै उहाँले सार्वजनिक, निजी साझेदार र सहकारीहरूलाई सँगसँगै अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। निकै ठूलो सङ्घर्ष र बलिदानको जगबाट प्राप्त भएको सो उपलब्धिलाई जोगाउँदै अगाडि बढ्नुपर्ने उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको मुद्दा न्यायाधीश हरिप्रसाद फुयालको इजलासमा पेशी तोकिएको छ। मंगलबार न्यायाधीश अनिल सिन्हाको इजलासमा परेको रिट हेर्न नमिल्नेमा भएपछि फुयालको इजलासमा तोकिएको हो। रवि लामिछाने विरुद्धको राहदानी दुरुपयोगको मुद्दा चल्नुपर्ने मागसहित युवराज सफल भन्ने युवराज पौडेलले सोमबार सर्वोच्चमा रिट दर्ता गराएका थिए। यसअघि प्रहरी प्रतिवेदनका आधारमा महान्यायाधिवक्ता कार्यालयले लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको थियो। तर राहदानी दुरुपयोग जस्तो गम्भीर विषयमा मुद्दा नचलाउने निर्णय गरेर सरकारले संविधानकै उल्लङ्घन गरेको भन्दै पौडेल रिट बोकेर सर्वोच्च पुगेका थिए। आइतबार नै रिट निवेदन लिएर गएका भए पनि सोमबार अदालतले अध्ययनपछि मात्रै रिट दर्ता गरेको थियो। पौडेलले मुद्दा नचलाउने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध महान्यायाधिवक्ता कार्यालयका साथै जिल्ला प्रहरी परिसर काठमाडौँको अध्यागमन विभाग, प्रहरी प्रधान कार्यालय, रवि लामिछाने समेत गरेर 8 व्यक्ति तथा निकायलाई विपक्षी बनाएका छन्। सभामुख देवराज घिमिरेले नेपाल रेडक्रस सोसाइटीको विवाद समाधान गर्न आग्रह गर्नुभएको छ। विवाद समाधानका लागि काठमाडौँ पुग्नुभएका अन्तर्राष्ट्रिय रेडक्रस प्रतिनिधि क्रिस्टिना कुपुलोवा नेतृत्वको प्रतिनिधि मण्डलसँग बुधबार भएको भेटमा सभामुख घिमिरेले विवाद समाधान गरेर समाजसेवामा सक्रिय र क्रियाशील हुन आग्रह गर्नुभएको हो। विपद महामारीका समयमा पनि नेपाल रेडक्रस सोसाइटीले राम्रो भूमिका खेलेको छ, सभामुख घिमिरेले भन्नुभयो। तर आन्तरिक विवाद छिटोभन्दा छिटो समाधान हुन आवश्यक रहेको छ। सभामुख घिमिरेले नेपाल रेडक्रस सोसाइटी केन्द्र र कतिपय जिल्लाहरूमा समयमा नै निर्वाचन नभएको भन्दै अन्तर्राष्ट्रिय स्तरमा नै ख्याति कमाएको संस्था अपारदर्शिताबाट टाढै बस्नुपर्नेमा जोड दिनुभयो। अन्तर्राष्ट्रिय रेड क्रसकी नेपाल प्रतिनिधि क्रिस्टिना कुपुलाले रेड क्रस ऐन बारे जिज्ञासा राख्नु भएको हो। आफू नेपाल आउनुको उद्देश्यबारेमा यहाँको विवाद समाधान नै रहेको बताउँदै उहाँले जवाबदेहिता र पारदर्शितामा सम्झौता नहुने बताउनुभयो। पूर्व गोर्खा सैनिक हरि बुढा मगर विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणका लागि सोलुखुम्बु प्रस्थान गर्नुभएको छ। बुधबार उहाँ त्रिभुवन विमानस्थल हुँदै सगरमाथा आधार शिविर प्रस्थान गर्नुभएको हो। शारीरिक अशक्त उहाँका दुवै खुट्टा रहेका छैनन्। प्रोस्थेटिक खुट्टाको सहायतामा सगरमाथा आरोहण गर्न लाग्नु भएको हो। उहाँ कृत्रिम खुट्टाको सहायतामा सगरमाथा आधार शिविर पुगेर स्काई डाइभिङ गर्ने पहिलो व्यक्ति हुनुहुनेछ। सगरमाथा आरोहण गर्न सोलुखुम्बु जानुभन्दा अगाडि उहाँले 5 वर्षको पर्खाइपछि सगरमाथा चढ्न जान अनुमति पाउँदा खुसी लागेको बताउनुभयो। उहाँले आफ्नो सगरमाथाको सफल आरोहणले सारा नेपालीहरूलाई खुसी दिने विश्वास व्यक्त गर्नुभयो। उहाँले शारीरिक अशक्त भएका व्यक्तिहरू कोही भन्दा पनि कमजोर हुँदैनन् भन्ने आत्मविश्वास अन्य आफू जस्तै साथीहरू जगाउनका लागि सगरमाथाको सफल आरोहण आफ्ना लागि महत्त्वपूर्ण बनेको बताउनुभयो। उहाँले आफ्ना लागि सगरमाथा आरोहणको समय 2 महिनाको हुने बताउनुभयो। सन् 2010मा अफगानिस्तानको लडाईँमा उहाँले दुवै खुट्टा गुमाउनु भएको हो। घुँडाभन्दा तल दुवै खुट्टा गुमाउने र कृत्रिम खुट्टाको सहारामा सगरमाथा आधार शिविरसम्म पदयात्रा गर्ने बुढा मगर पहिलो व्यक्ति हुन्। दाङमा एक शिक्षकले विद्यार्थीमाथि जबरजस्तीकरण गरेको भन्दै इलाका प्रहरी कार्यालय तुलसीपुरमा जाहेरी परेको छ। शान्तिनगर गाउँपालिका 7 स्थित शिवशक्ति मावि धनौरीको छात्रावासमा बसेर एसईको परीक्षा तयारी गरिरहेकी छात्रामाथि करणी गरेको जाहेरी परेको छ। सोमबार राति 8 बजेतिर शिक्षक खुमानन्द पौडेलले जबरजस्तीकरण गरेको जाहेरीमा उल्लेख छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी पुष्पराज मल्लका अनुसार मंगलबार इलाका प्रहरी कार्यालयमा जाहेरी परेको हो। सँगै बसेर परीक्षाको तयारी गरिरहेका बेलामा त्यही क्रममा शिक्षकले पीडित बालिकालाई काम छ भन्दै बाहिर बोलाएर भवनको भर्याङमुनि लगेर जबरजस्तीकरण गरेको पीडितले बयान दिएको प्रहरीको भनाइरहेको छ। शिक्षक पौडेलले होस्टेलमा बस्ने विद्यार्थीहरूलाई हेरचाह गर्दै आएका थिए। उनी सोही विद्यालयका प्रावि शिक्षक हुन्। जाहेरी परेपछि उनको खोजी कार्य भइरहेको डीएसपी मल्लको भनाइरहेको छ। पीडित बालिकाको स्वास्थ्य अवस्था सामान्य रहेको छ। उनको मंगलबार नै स्वास्थ्य परीक्षण गरिएको प्रहरीले जनाएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सिकिर राउतले आफू चौतर्फी घेराबन्दीमा परेको बताउनु भएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत चौतर्फी घेराबन्दीमा परेको भन्दै उहाँले केही समय धैर्य गर्न पार्टीका नेता कार्यकर्तालाई आग्रह गर्नुभएको हो। उहाँले भन्नुभएको छ, मलाई अलिकति समय दिनुहोस्, अलिकति धैर्य गर्नुहोस्, घेरामा छु, घाइते छु, तर मरिसकेको छैन, हामी विजय हुनेछौँ, युद्ध नटुङ्गिएको भन्दै उहाँले आफू अझै जीवनको कुरुक्षेत्रमा रगतामै भएर सङ्घर्ष गरिरहेको उल्लेख गर्नुभयो। उहाँले आफू विभिन्न पार्टीका नेता, सामाजिक संरचना, यथास्थितवादी मिडिया, शक्ति केन्द्र, साइबर सेलको निरन्तर आक्रमणमा रहेको बताउनु भएको छ। आर्थिक, सामाजिक तथा अन्य विभिन्न समस्याले पनि पिरोलिएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, केही आफ्नैहरूको कमजोरी र निष्क्रियतामा म आहत रहेको छु। जनताको अपेक्षा ठूलो रहेको उल्लेख गर्दै उहाँले परिवर्तनका आकांक्षीहरूले आँखा टोलाएर बसेको बताउनुभयो। वैदेशिक सहायताका रूपमा आएको बजेट समयमा नै खर्च नभएको प्रति दाताहरूले असन्तुष्टि जनाएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँगको भेटमा दाताहरूले यस्तो असन्तुष्टि व्यक्त गरेका हुन्। अर्थमन्त्री डाक्टर महतसँग बुधबार एसियाली विकास बैंक नेपाल निर्देशक कन्ट्री डाइरेक्टर अर्नाउड काउचिओसले भेट गर्नुभएको हो। भेटमा नेपालको वर्तमान अवस्थाका बारेमा छलफल भएको हो। अर्थमन्त्री डाक्टर महतका अनुसार दाता निकायबाट प्राप्त सहयोग समयमा खर्च हुन नसकेको बारेमा उहाँले चिन्ता व्यक्त गर्नुभयो। विकास निर्माणको कार्यमा ढिला सुस्ती भएर ठेक्का प्रक्रियाका काम अगाडि बढ्न नसकेकोमा पनि दात्री निकाय चिन्तित देखिएको उहाँको भनाइ छ। यदि काम छिटो हुने हो भने अझै धेरै सहयोग उपलब्ध गराउन दात्री निकायहरू तयार रहेको डाक्टर महतले जानकारी दिनुभएको हो। बागलुङमा ट्र्याक्टरले किच्दा एक युवकको ज्यान गएको छ। गलकोट नगरपालिका 11 रिघा मनेवालामा ट्र्याक्टरले किच्दा पूर्व नवलपरासी घर भई मनेवा मामा घर भएका 23 वर्षका दिपेश लामीको ज्यान गएको हो। बडीघाट गाउँपालिका 2 खरबाङ बजारबाट गलकोट नगरपालिका 3 हटिया बजार आउँदै गरेको ध 1 त 609 नम्बरको ट्र्याक्टर मध्यपाडी लोकमार्गबाट खस्दा च्यापिएर सलामीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी निरीक्षक राजाराम खड्काले जानकारी दिनुभयो। ट्र्याक्टर लोकमार्गबाट 15 मिटर तल होम बहादुर सिन्जालीको घरमाथि खसेको थियो। घरमाथि खसेको ट्र्याक्टरले च्यापिँदा सलामी घाइते भएको र उद्धार गर्दै गर्दा ज्यान गएको खड्काले बताउनु भएको छ। ट्र्याक्टर चालक गलकोट नगरपालिका 9 बस्दै गरेका 23 वर्षका डिक्सन पुनलाई पक्राउ गरेर थप अनुसन्धान गरिएको छ। सिक्किममा हिमपहिरो जाँदा 3 नेपाली सहित 7 जनाको मृत्यु भएको छ। सिक्किम सरकारले जारी गरेको विज्ञप्ति अनुसार करिब एक दर्जन घाइते भएका छन्। मृत्यु हुनेमा नेपालीहरूमा चितवनका शिवप्रसाद लामिछाने, आशिका ढकाल र रूपन्देहीकी मुना शाह श्रेष्ठ रहेका छन्। उनीहरू नेपालबाट सिक्किम घुम्न गएका थिए। अन्य मृतकहरू भारतको उत्तर प्रदेश, पश्चिम बंगाल र कोलकाताका रहेका छन्। मंगलबार दिउँसो 12:15 बजेतिर गान्तोक नाथुलापास जोड्ने जवाहरलाल नेहरू सडकमा हिम पहिरो खसेको थियो। हिम पहिरोमा 5-6 वटा सवारी साधनसहित 20-30 जना पर्यटक पुरिएको आशंका गरिएको थियो। 14 जनालाई उद्धार गरेर नजिकैको आर्मी क्याम्पमा लगिएको जनाइएको छ। उदय सुब्बाको निर्देशनमा फिल्म दुई कदमको छायाङ्कन हिमालपारीको जिल्ला मुस्ताङमा भएको छ। गत साताबाट सुरु भएको छायाङ्कन सेटबाट केही ताजा तस्बिर सार्वजनिक भएका छन्, जसमा कलाकारहरू इओन लिम्बू र सिमोन गिरीलाई रोमान्टिक देख्न सकिन्छ। आगामी भदौको अन्त्यमा प्रदर्शनको तयारीमा रहेको यो फिल्म प्रेम कथामा आधारित रहेको छ, जसलाई दयाराम घिमिरेले लेखेका हुन्। मुस्ताङ सहित पूर्वी नेपालका धनकुटा, तेह्रथुम, झापा, इलाम, धरानमा फिल्मको छायाङ्कन गर्ने तयारी रहेको छ र रफ्तारमा फिल्म सुटिङ भइरहेको छ। निर्देशक सुब्बाको भनाइरहेको छ। फिल्मको लगानीकर्ता तारादेवी लिम्बू हुन्। किरण नेपाली निर्माता रहेको फिल्म हात्तीछापको छायाङ्कन वैशाखबाट सुरु हुने भएको छ। निर्माता किरण नेपालीले फिल्मको छायाङ्कन वैशाखको अन्तिम साताबाट सुरु हुने बताएका हुन्। अहिले हामी छायाङ्कनको पूर्व तयारीमा रहेका छौँ। नेपालीले भने सम्पूर्ण तयारी सकिएर छिट्टै छायाङ्कनमा जान्छौँ। फिल्म प्रदीप भारद्वाजले लेखेका हुन्। फिल्ममा दयाहाङ राई, सौगात मल्ल, बेल्सन विक्रम राई, उपसना सिंह ठकुरी, बुद्धि तामाङ, पुष्कर गुरुङ, प्रकाश घिमिरे, विनोद नौपाने, कविता आले लगायतका कलाकारको मुख्य भूमिका रहेको छ। यसैबीच छायाङ्कन अगाडि फिल्मको ओभरसिज राइट्स बिक्री भएको छ। निर्माण पक्षले दिएको जानकारी अनुसार यो फिल्मको मिडिल इस्ट देशहरूले अधिकार बिक्री भएको हो। नेप फिल्मले यो फिल्मको सम्पूर्ण अधिकार खरिद गरेको छ। नेप फिल्मका प्रमुख रमेश टकालले मिडिल इस्ट देशमा फिल्मको प्रदर्शन अधिकार राम्रो रकममा खरिद गरेको निर्माताले बताएका छन्। पोर्नस्टार स्टोर्मी डेनियल्सलाई पैसा दिएर दबावमा राखेको अभियोगलाई फौजदारी मुद्दा खेपिरहेका अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले अर्की मोडलसँग पनि यस्तै गतिविधि गरेको अभियोग लागेको छ। ट्रम्प विरुद्ध मुद्दा अभियोजन गरिरहेकाले मोडल केरन डोगलसँग पनि ट्रम्पले उस्तै व्यवहार गरेको जिकिर पेश भएको छ। केरन प्लेबोय म्यागजिनका लागि मोडल थिइन्। ट्रम्पसँग आफ्नो 10 महिना प्रेम सम्बन्ध चलेको उनले जिकिर गरेकी छन्। सन् 2006मा न्युयोर्क टाइम्समा छापिएको अनुसार लस एन्जल्स ट्रम्प र केरन बीच भेट भएको थियो। सन् 2016मा सार्वजनिक समाचार अनुसार ट्रम्पसँगको सम्बन्ध बारेमा विशेष कुराकानीका लागि नेसनल एन्क्वायर नामक अखबारले करेनसँग $150,000 सम्झौता गरेको थियो। त्यसको मतलब पैसा प्राप्तिपछि ट्रम्पसँगको सम्बन्ध उनले सार्वजनिक रूपमा भन्न पाउने थिएनन्। नियोजित रूपमा यो सम्झौता गरिएको तथ्यपछि थाहा पाएको केरनले बताएकी छन्। अन्तर्राष्ट्रिय खेलकुद दिवसका अवसरमा बुद्ध जन्मस्थान लुम्बिनीमा एकै दिन दुईवटा दौड प्रतियोगिता आयोजना गरिएको छ। नेपाल ओलम्पिक कमिटी र लुम्बिनी प्रदेश खेलकुद परिषदको संयुक्त आयोजनामा तिलौराकोट लुम्बिनी अन्तर्राष्ट्रिय पेस म्याराथन र मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा बिहिबार पेस हाफ म्याराथन हुन लागेको हो। पेस म्याराथन कपिलवस्तुको तिलौराकोट दरबारबाट बिहिबार बिहान 7 बजे सुरु भई लुम्बिनीको शान्तिदीपमा समापन हुने नेपाल ओलम्पिक कमिटिका महासचिव नीलेन्द्र राज श्रेष्ठले जानकारी दिनुभयो। खेलकुदको माध्यमबाट लुम्बिनीको पर्यटन र विश्वमा शान्ति प्रवर्धन गर्ने उद्देश्य सहित आयोजित प्रतियोगितामा भारत र नेपालका 3 विभागीय क्लबका समेत गरी 50 बढी धावकको सहभागिता हुने जनाइएको छ। यो वर्षको प्रतियोगिता समापनसँगै 207 राष्ट्रका ओलम्पिक कमिटिलाई अर्को वर्ष प्रतियोगिताका लागि समेत निमन्त्रणा गरी 5 वर्षका लागि सबैभन्दा ठूलो म्याराथनका रूपमा विकास गर्ने बताइएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।